नमस्कार, ग्रिन लाइमिङ नेपालको अर्को एपिसोडमा म welcome गर्न चाहन्छु। म अविनाश।
र म बेन्जी, स्वागत छ तपाईँहरूलाई।
ल त हामी अर्को बुम्बास्टिक एपिसोडको लागि रेडी हो नि त।
Let's do this!
हामीले हाम्रो लास्ट भिडियोमा डोपामिनको बारेमा कुरा गऱ्यौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो पनि हेर्नुहोस् होला। And if you're brand new to the channel, हाम्रो channel is all about self improvement and awareness.
अनि यो जर्नीमा तपाईँहरू हामीलाई साथ दिन चाहनुहुन्छ भने please hit that subscribe button अनि प्लिज do like अनि अभियसली आफ्नो सजेसन्सहरू हामीलाई कमेन्टमा सेयर पनि गर्नुहोला अनि make sure to share with your friends as well.
Self improvement र अवेरनेसको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ अब अर्को एउटा इन्ट्रेस्टिङ टपिकमा आइपुगेँ दाइ, प्रोक्रास्टिनेसन,
प्रोक्रास्टिनेसन
भोलि बाद।
इन्ट्रेस्टिङ टपिक है, दामी टपिक हो। मैले एक्सपेक्ट गरेको थिएन कि हुन्छ नि यो टपिक हो भनेर, like I wasn't expecting that, but दामी टपिक,
एकदम एकदम रमाइलो पनि भयो होइन। It was like so eye opening मेरो लागि चाहिँ होइन।
किन टु here.
I hope तपाईँलाई पनि यस्तो हुन्छ होला होइन, अनि I hope सबैजनालाई यस्तो हुन्छ होला। सो it's very interesting, किन भन्दाखेरि what is procrastination भन्ने कुरा बुझौँ। अब यो धेरै कुरा चाहिँ केसँग एसोसिएटेड हुँदो रहेछ भनेदेखि चाहिँ प्रोक्रास्टिनेसन इक्वल्स टु लेजिनेस होइन। तर प्रोक्रास्टिनेसन एक्ज्याक्टली लेजिनेस पनि होइन, अल्छीपना पनि होइन। डेफिनेसनमा जाँदाखेरि चाहिँ प्रोक्रास्टिनेसन भनेको चाहिँ is the act of delaying or postponing a task. एउटा कुनै टास्क छ, त्यसलाई चाहिँ तपाईँले डिले गरिरहनु भएको छ।
बेसिकली भोलि गर्छु भनेर छोडिदिने काम।
So even though you know it is important task, भोलि बाद क्या, नेपालीमा भन्दाखेरि एक्ज्याक्टली भोलि बाद हामीले सुनेको त छ नि त होइन, भोलि बाद हुनु हुँदैन, आजको आजै गर्नुपर्छ, अहिले गर्नुपर्छ, यो भन्ने हुन्छ नि त होइन।
भोलि बाद हो।
सो I think अब यो एकदम कमन प्रब्लम पनि हो, मान्छेहरूले गरि नै रहेको हुन्छ यो चिज होइन। So to become a successful man, to become a successful man like हुन्छ नि अब होइन, अब के भन्ने सक्सेसफुल म्यान भन्दाखेरि
सबभन्दा फ अगाडि आइदिएछ कि
सक्सेसफुल कस्तो भन्नु आएको जस्तो लाग्यो मलाई। सक्सेसफुल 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 होइन भन्दा नि, सक्सेसफुल भन्दा नि अब के भन्ने भने, तर लाइक एफिसियन्ट भनौँ न, सक्सेसफुल भन्दा नि like to become efficient, productive होइन हुनको लागि चाहिँ अब प्रोक्रास्टिनेसन स्टप गर्नु पऱ्यो नि त।
त्यसको उल्टो।
भोलि बाद हुनु भएन, आजको कामहरू गर्नु पऱ्यो होइन। किन सेम होइन भन्दाखेरि चाहिँ प्रोक्रास्टिनेसन तपाईँले कस्तो चिजहरू गरिरहन्छ,
Let's say अब लुगा धुनु छ भने ए भोलि धुम्ला भनेर छोडिदिने, एउटा सिम्पल इक्जाम्पल।
सिम्पल इक्जाम्पल होइन, लाइक त्यो हाम्रो एभ्रिडे काममा के अरे लाइफमा हुने चिज भयो नि त, यो रेगुलरली गरिरहन्छ नि हामीले सबकन्सियसली पनि अब प्रोक्रास्टिनेट गरिरहेको हुने रहेछ कि। कस्तो हुँदो रहेछ नि, ह्याबिटै त भयो नि त यो पनि होइन। And it's so related to अब तपाईँको इमोसन्सहरूसँग पनि। मैले लेजिनेससँग किन रिलेटेड होइन भनेर भने, लेजिनेस भने किनभने लेजिनेस भने चाहिँ किन भयो, के हो, कस्तो सिचुएसन भयो भन्दाखेरि चाहिँ laziness is unwillingness to do it. तपाईँलाई गर्ने मन नलाग्ने हो क्या, ए न गर्दिनँ म भन्ने नै भयो होइन।
के गर्नु पर्यो होला यो भनेर दिकदारै लाग्ने क्या होइन।
अब गर्दैन क्या तपाईँले, लाइक गर्दै गर्दैन त्यो चिज, लाइक यो लेजी फर डुइङ that. अब what ever that छोरिज हुन्छ नि लाइफमा जे पनि भयो भने कोही मान्छेलाई जिमै गर्नु मन लाग्दैन नि
हो हो,
होइन, जिमै गर्नु मन नलाग्ने मान्छे हुन्छ नि त।
पढ्नै मन नलाग्ने,
कोही मान्छेले नगरे पनि अब जिम पनि कुरा त्यस्तो हुन्छ, नगरे पनि गरौँ गरौँ अब टाइम छैन मेरो यस्तो यस्तो भनेर एक्सक्युज बनाउँदै बसिरहेको हुन्छ छुटेको कुरामा कोही मान्छे होइन।
मेबी that's procrastination होइन।
त्यस्तै टाइपको होइन, अब भोलि गर्छ एक दिन गर्छु भन्ने जस्तै मात्रै बसिरहेको भयो नि त होइन।
तर
Or there are some people जसलाई जिम्मै मन पर्दैन नि त,
एक्सर्साइज भने कि ज्वरो आउने।
ज्वरो आउने होइन, मेडिटेसन भन्ने बित्तिकै ज्वरो आउने होइन, त्यस्तो मान्छेहरू पनि हुन्छ नि त होइन। त्यस्तो मान्छेहरू चाहिँ अब लेजी भयो क्या। तर प्रोक्रास्टिनेट चाहिँ कस्तो चिज भयो भनेदेखि चाहिँ, कस्तो मान्छेले गर्ने भयो भनेदेखि चाहिँ गर्नुपर्छ चाहिँ थाहा छ, त्यो इम्पोर्टेन्ट काम हो। इक्जाम्पल हामी म दिन्छु होइन, सबैलाई हुन्छ होला यो पनि, I think related होइन। तपाईँको एउटा केही पेमेन्ट आउँछ, इन्सुरेन्स अरू वाटर बिल आइरहेको छ तपाईँको होइन, तपाईँ डेडलाइन पुग्छ नि त पैसा तिर्नको लागि, you don't pay like one month ago होइन, किनकि बिल त लाइक 2 महिना जस्तो अगाडि आइसकेको हुन्छ नि त। तर पनि ए रहेछ कहिले रहेछ डेट भनेर यस्तै हेऱ्यो अनि लाइक ए अगस्त 15 रहेछ, ठिक छ अब अगस्तमा तिर्नुला भन्यो नि त, जुलाईतिर होइन। अनि समटाइम्स फर्गेट जान्छ पास होइन, मोस्ट अफ the time त्यस्तो भइरहेको हुन्छ क्या होइन।
धेरै पछिसम्म सार्दा सार्दा।
त्यो प्रोक्रास्टिनेट गऱ्यो नि त, त्यस्तो त्यस्तो कुराहरू के। सो क्या भइरहेको छ सबकन्सियसली नै भइरहेको भयो नि त होइन। त्यो अनइन्टेन्सनल भयो कि प्रोक्रास्टिनेटहरू चाहिँ। लेजिनेस अब एकदम इन्टेन्सनल भयो, नगर्ने, थाहा भएर पनि नगरे भयो।
ए, नेपालमा हामी त्यो के अरे दसैँहरूमा बिदा हुन्थ्यो नि, अनि स्कुलबाट त टन्नै होमवर्क दिएर पठाउँथ्यो नि त होइन?
टाइपको कुराहरू के। अँ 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 अँ।
अनि लास्ट मोमेन्टसम्म कुरेर बस्थ्यो नि त होमवर्क गर्न। खै म चाहिँ त्यस्तो थिएँ है, लाइक बिदामा पहिला रमाइलो गऱ्यो गऱ्यो गऱ्यो, अनि लाइक लिटरली अब सक्यो है, अब भोलि पर्सिबाट त स्कुल हो भनेर चाहिँ अनि गर्न थाल्ने हो क्या।
हो, सबै त्यो त हो नि। अँ अँ अँ।
त्यो चाहिँ प्रोक्रास्टिनेसन भयो कि लेजिनेस रे?
मैले फेरि त्यो चाहिँ मैले चाहिँ यस्तो गरिरहेको थिएँ फेरि, अब ल 20 दिन छुट्टी छ, 5 दिन चाहिँ होमवर्क गर्नु चाहिन्छ, सुरुको 15 दिन चाहिँ मोज गर भने जस्तो क्या होइन।
अँ, त्यो छुट्याउनु पऱ्यो। अँ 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 अँ, एट the and होइन त, गर्ने त जहिले हो नि।
म चाहिँ त्यसरी प्लान गरेर आएको थिएँ। अँ, एट the and हो त। अब सबै त्यस्तै त हो नि है। अनि त्यही भएर अनि कस्तो हुन्छ अरे भने ल प्रोकास्टिनेसन चाहिँ होइन, अनि यसरी लागेको बानी भयो नि त, बच्चैदेखि लागिरहेको बानी भयो होइन। सो सबकन्सियसली पनि गरिरहेको भयो क्या हामीले, इन्टेन्सनलै नभइकन पनि के।
गरिरहेछ।
So you have to know that's where our हाम्रो पहिलाको एपिसोडहरू आउँछ, माइन्डफुलनेस बियोन्ड मेडिटेसन
एक्ज्याक्टली।
भन्ने एपिसोड हेर्नुभयो भने अलिकति त्यो चिजमा पनि थाहा हुन्छ हामीले के कुरा गर्नु भएको, के गरेर के कुरा गरेर आएको भनेर। किनकि त्यो एपिसोडमा चाहिँ हामीले अब माइन्ड र ब्रेनको बारेमा कुरा गरेको छौँ। सो प्रोकास्टिनेसनको कुरा गर्दै जाँदाखेरि चाहिँ अब त्यो लेजिनेस र त्यो प्रोकास्टिनेटरको डिफ्रेन्स त भयो होइन। अब eventually ends up being a habit, subconsciously नै गरिराख्दाखेरि होइन, ends up being a habit. अनि कन्सिस्टेन्ट प्रोकास्टिनेटर हुने भयो क्या,
All you do is procrastinate.
सबले गर्छ क्या त्यो
हो नि, त्यही भने।
होइन, कन्सिस्टेन्ट। अनि त्यसपछि कस्तो हुने भयो भनेदेखि चाहिँ अब लाइक अब त्यसले रोग पनि निम्त्याउँछ।
रोग पनि।
अफकोर्स, किनकि अब तपाईँलाई कस्तो भयो भनेदेखि अब कन्सिस्टेन्ट प्रोकास्टिनेटर भइसकेपछि तपाईँले गर्नुपर्ने इम्पोर्टेन्ट कामहरू नगरेर डिले गर्दै पोस्टपोन गर्दै राखिसकेपछि त डेडलाइन आएको आयो, डेडलाइन आएको आयो, तपाईँले सबै चिज अनि अन्तिम अन्तिममा गरेपछि गाह्रो हुने भयो नि त, स्ट्रेस्ड हुने भयो, एन्जाइटी हुने भयो होइन, मान्छे डिप्रेस पनि हुने भयो
केही नै नगर्ने भयो नि त। हेल्थलाई त जसरी पनि घाटै छ। ब्रेनलाई गाह्रो, बडीलाई गाह्रो। एक्सर्साइज गर्ने खालि होइन, अहिले नगर्ने, भोलि गर्छु गर्छु मात्र भन्ने बस्ने, अनि बडी पनि विक हुँदै गयो।
भन्ने होइन। ओभर लाइक अब तपाईँको अब इम्पोर्टेन्ट कुरा नै हुनसक्छ नि त, जस्तो वाटर बिलै तिर्ने, तपाईँले टाइममा तिर्यो भने तपाईँको $70 जस्तो सेभ हुन्छ नि त,
सब्सक्रिप्सनहरू,
तर टाइममा तिरेन भने जान्छ पनि नि त होइन।
सब्सक्रिप्सनहरू पनि यादै हुँदैन नि।
होइन, अब त्यो कस्तो भने अब तिर्नु छ भनेर ब्याक अफ the head एउटा तपाईँलाई एउटा टेन्सन पनि त भइरहेको छ नि त, तपाईँले एउटा टास्क थुपारिरहेको मात्रै भयो भने त तपाईँको ब्रेनको लागि, तपाईँको लागि त एउटा हुन्छ नि which could have been अब लाइक एउटा राम्रो चिज राख्न सक्थ्यो तपाईँले रादर देन होइन, तर तपाईँले चाहिँ अब त्यो बिल नतिरेर त्यो बिललाई अब दिमागमा राखिरहनु भएको छ भने जस्तो कुरा भयो कि होइन।
हेबिटै बन्ने भयो नि त्यो त।
So you become consistent procrastinator होइन। अनि एउटा साइकल जस्तो हुन्छ अरे कि त्यो चाहिँ, त्यो प्रोकास्टिनेटर, त्यही भएर प्रोकास्टिनेट माथि प्रोकास्टिनेट, अनि you keep on doing that होइन, अनि त्यो एउटा लुप जस्तोमा फसिरहन्छ क्या मान्छे। तर प्रोकास्टिनेट गर्नुको फाइदाहरू पनि छ फेरि। सो प्रोकास्टिनेट गरेको फाइदा चाहिँ के भन्दाखेरि चाहिँ अब त्यसको सर्ट टर्म कम्फर्ट हुन्छ अरे, that's why we love doing it होइन। त्यही भएर हामीलाई गरिराख्नु मन लाग्छ, किनकि अब एउटा मुडमा बसिरहेछ होइन, भान्सामा बिन फुल भइरहेछ, तपाईँको भोलि बिन डे हो, तपाईँले गएर बिन बाहिर तान्नुपर्ने छ होइन, अब सुत्ने बेलामा गर्छु अझ बिर्सिन्छ नि त फेरि। मैले कतिचोटि त्यस्तो गरेको छ क्या अब हुन्छ नि, अब अल्छी गरेँ त्यति बेला एकछिन अब टिभी हेरेर आउँदा अब याद आयो नि त अब होइन, अरू बेला याद आएछ नि मस्त टिभी हेरिरहेको थियो अनि ए ल के भन्छ बिन तान्नुपर्छ भोलि भन्यो नि, ल अहिले फाल्नुपर्छ, ल सुत्नुभन्दा अगाडि फाल्नुपर्छ भन्यो सोच्यो होइन, बिर्स्यो नि त ए
हुन्छ त्यो त। मलाई हिजो त्यस्तै भयो नि त, लुगा उठाउने कुरामा क्या होइन।
अँ
अनि पानी पर्छ लुगा उठाउनु पर्छ भनेर दिमागमा थियो होइन, चार्लीले भने पनि थियो, गर्छु भने पनि हो, के भयो गरेन त्यतिखेर होइन। अनि एकछिनमा गर्नुपर्छ भनेर एकछिनपछि पनि याद आएको, अनि त्यसपछि पनि फेरि बसिरहेछ होइन, त्यो के गरेर त्यो झल्यासमा मात्र याद आएको कि साइडमा, स्टिल गरेन। अनि लास्टमा अल्टिमेटली बिर्स्यो, अनि झर्र पानी परेपछि एला लुगा भने जस्तो भइदिएर राति होइन, यस्तो क्या अब।
ए त्यो त ऱ्याक जस्तो
त्यही भने हुन्छ प्रोक्रास्टिनेट त खै त्यही तिमीले भन्यो नि सबकन्सियसली नै हुन्छ कि।
त्यो त फाइदा भनेको त्यही सर्ट टर्म कम्फर्ट भयो, एकछिन न तपाईँले टिभी हेरेर बेलामा टिभी हेर्नु पायो होइन, तर बिर्सेछ काम यता बिग्रिरहेछ थाहा छैन।
बिग्रियो।
अनि त्यसपछि अर्को के पनि हुनसक्छ अरे भनेदेखि चाहिँ लास्ट मिनट क्रिएटिभिटी पनि बढाउन सक्छ अरे क्या यसले।
हतारमा गर्नु पऱ्यो नि त।
लाइक इक्जाम्पल चाहिँ कस्तो हुन्छ भने लाइक यो मेरै इक्जाम्पल दिनु मिल्छ कि यसमा पनि होइन, म त्यस्तो प्रोकास्टिनेट गर्थेँ कि पहिला अब युनिमा हुँदाखेरि अब असाइनमेन्ट गर्नुपर्छ नि त, I know deadline अब होइन, अब 31 जुलाई हो, कुरेर बसिरहन्छ, गरेर हुँदैन, केही गरेर हुँदैन, गरेर हुँदैन होइन। अनि मैले एउटा टाइममा चाहिँ यस्तोसम्म पनि गरेको छ कि अब आज सबमिट मैले गएर कलेज गएर बल्ल थाहा पाएँ कि ल आज सबमिट हो भनेर होइन। अनि यसो हेरेको अब आज दिनभरि युनिमा हुँदासम्म सकाउनु पऱ्यो कि मान्छेले एक महिना लगाएर गरेको असाइनमेन्ट मैले 4 घन्टा 5 घन्टामा गरेर सकाएर पनि राम्रै मार्क्स ल्याएर पास भएको छ क्या अब, हुन्छ नि। सो काइन्ड अफ कहिलेकाहीँ चाहिँ क्रिएटिभिटीहरू पनि बढाउँछ अरे, होइन?
प्रेसरमा मान्छेले do or die situation जस्तै भयो नि त एउटा हल्का, होइन?
अनि त्यसपछि त्यो क्रिएटिभिटी पनि स्पार्क हुने भयो, एउटा छुट्टै लेभलको त्यस्तो नि हुनसक्छ अरे। अब वेयर एज अब त्यो कन्समा यतापट्टि अब हुन्छ नि, like if you look at the अब
सबै कुरामा नै त्यस्तो भएर जान सक्छ मान्छे नै, आइडेन्टिटी नै कस्तो भने प्रोक्रास्टिनेटर।
नै लाइफ चलिरहेको क्या, थाहा पनि नभइदिने कि। अनि राम्रो अर्को के साइडमा हुन्छ अरे भने कहिलेकाहीँ चाहिँ लाइक अब तपाईँलाई एकदम स्ट्रेस भइरहन्छ लाइफमा, अब कहिलेकाहीँ हुन्छ नि अप्स एन्ड डाउन्स, अब इमोसनल अब कुराहरू, सबै चिजहरू परिरहेको हुन्छ।
हेभी डेजहरूमा।
त्यस्तो बेलामा चाहिँ अब like even if you procrastinate sometimes, तपाईँको मेन्टल त्यति बेलाको त्यो जुन तपाईँले अब एउटा फेरि तपाईँको त्यो एउटा जोनमा ब्याक हुनको लागि जुन अब टाइम लाग्छ, अन्त आफूलाई दिनु पऱ्यो नि त फेरि। सेल्फ केयरको लागि चाहिँ कहिलेकाहीँ राम्रो हुन्छ, बट अल the time गर्नु राम्रो लाइक हुनु पऱ्यो।
स्मार्ट प्रोक्रास्टिनेटर हुनु पऱ्यो।
बेसिकली अवेरनेस चाहियो।
अवेरनेस चाहियो।
आफूले सोच्नु पऱ्यो कि लाइक हुन्छ नि, you have to be aware all the time what your mind is thinking. अर्को नराम्रो साइड चाहिँ के भयो भन्दा त्यही भयो स्ट्रेस, एन्जाइटी। किनकि अब कहिलेकाहीँ अब अलिकति टेन्सन गर्नुपर्ने कामहरू लाइक हुन्छ नि, लाइक अब के भइरहेछ, तपाईँलाई कसैलाई फोन गर्नुपर्छ, के भन्नुपर्छ, गर्नुपर्छ, होइन?
लास्ट मिनट राखेपछि त।
तर तपाईँलाई त गर्न मन लागिरहेको हुँदैन। लाइक त्यस्तो त्यस्तो कुराहरूमा त अलिकति स्ट्रेस भएर बसिरहेको हुन्छ नि त। अलिकति अब पर्सनल कुराहरू त्यस्तो भइरहेछ भने त गाह्रो हुन्छ नि त, होइन?
झुन्डिराख्ने भयो।
झुन्डिराख्ने भयो कुराहरू। कसैको अब सबैको त्यस्तो हुन्छ भने पनि छैन नि त, पर्फर्मेन्स पनि त इम्प्याक्ट हुने भयो नि त। लास्ट मिनट कामहरू गर्दाखेरि काम राम्रो हुँदैन फेरि।
हतारको काम लतार पतार भन्छ।
लतार पतार भने जस्तै त्यस्तै हुने भयो। सो यस्तो ब्याड साइडहरू छ। अब कसरी चाहिँ अब हामीले यो बानीमा सुधार ल्याउने त भन्ने कुरा भयो क्या अब, होइन? अनि I start like यो पढ्दै गइसकेपछि यो बारेमा, होइन, अनि आफैसँग क्या रिलेट भइरहेको छ नि त यो चिज, होइन? लाइक क्या रेजोनेट भइरहेको छ, लाइक ओ my goodness, मैले कति कामहरू यसरी पेन्डिङ गरेर राखिरहेको छ क्या नगरेर क्या भने जस्तो भयो क्या, हुन्छ नि। मलाई लाइक लास्ट 1-2 हप्तादेखि अगाडि गरिराख्नुपर्ने कुराहरू नगरेर नगरेर पेन्डिङ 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 भएर, होइन, गरेर यत्तिकै क्या, अब टाइम म्यानेजमेन्ट नगरेर आयो क्या। प्रोकास्टिनेट चाहिँ त्यसरी भइरहेको क्या, म्यानेजमेन्ट नभएर क्या। अब टाइम म्यानेजमेन्ट त राम्रोसँग गर्नु पऱ्यो नि त प्रोकास्टिनेट नगर्नको लागि, होइन?
काम गर्नु पऱ्यो त्यसको लागि त। काम गर्नलाई टाइम छुट्याउनु पऱ्यो।
त्यही त। अब जस्तो अब प्रोकास्टिनेट नगर्नको लागि चाहिँ कस्तो कुरा हुन्छ अरे भने अब इमोसनल कुरा पनि त भयो नि त यो, होइन? इमोसनहरू पनि अट्याच भएको कुरा भयो। So if you know like something is going to make you unhappy, procrastinate भइरहेछ कि त्यो चिज, होइन, भने चाहिँ अनि you have to understand that feeling कि तपाईँलाई के फिलिङ चाहिँ फिल भइरहेको त। If you are feeling त्यो काम गर्नको लागि तपाईँलाई अब स्याडै फिल भइरहेछ भनेदेखि चाहिँ त्यो स्याड, मलाई चाहिँ यो काम गर्नलाई चाहिँ स्याड फिल हुन्छ, गऱ्यो भने स्याड फिल हुन्छ भनेर सोचेर चाहिँ मैले यो काम प्रोकास्टिनेट गरिरहेको हो भनेर बुझ्नु पऱ्यो। लाइक भनेको चाहिँ अवेर चाहिँ हुनु पऱ्यो अब, होइन? त्यही भएर चाहिँ मैले यो काम चाहिँ मेरो भइरहेको छैन, किनकि यो काम गऱ्यो भने चाहिँ I know म स्याड हुन्छु भनेर, होइन? त्यही भएर पनि गरिरहेको हुँदैन अरे क्या भन्छ नि।
सो it's not just काम मात्र, लाइक फिजिकली गर्ने, लाइक अब घर सफा गर्ने त्यस्तो काम मात्र मात्र पनि भएन नि त प्रोक्रास्टिनेट त। Let's चाहिँ अब for example, I don't know, अब दाईसँग बोलेको छैन अरे आफ्नो, होइन, कति वर्ष भइसक्यो, म भोलि बोल्छु भोलि बोल्छु भन्दा भन्दै अब यो प्रोक्रास्टिनेटिङ, होइन? सो त्यस्तो कुराहरूमा
होइन, आन्टीलाई फोन गर्नुपर्ने, लाइक अब हामीलाई कति मान्छेहरू याद आइरहन्छ, हामी कुरा गरिरहन्छ नि तर लाइक होइन, we don't call them, होइन, फोनमा कुरा।
त्यस्तोमा चाहिँ सो त्यस्तो कुरामा चाहिँ like it can be something emotional पनि, होइन? Not just physical काम मात्र पनि भएन।
सही।
सबै कुरामा हामीले गरिरहेको हुने त्यो कस्तो तिमीले इमोसन भन्दाखेरि मैले सोचेँ कि कस्तो कुरामा चाहिँ लागु हुनसक्छ भनेर।
सही, त्यही त, होइन? So it's very emotional habit, त्यही भएर गाह्रो पनि भयो कि टु किप अन चेक, होइन? अनि अब त्यसलाई अब कसरी अब गर्ने भन्दाखेरि अब स्याड फिल भइरहेको छ भनेर थाहा भयो भने चाहिँ त्यो इमोसनको पावर कम हुन्छ अरे। So it becomes because you know के भइरहेको भन्दाखेरि चाहिँ तपाईँलाई स्याड हुन्छ, त्यही भएर तपाईँले त्यो काम गरिरहेको छैन भनेर चाहिँ तपाईँलाई अब त्यसलाई अब ठिक छ, अब स्याड हुँदैन, म गर्छु भनेर एक न एक दिन त तपाईँले गर्ला नि त, हिम्मत पनि जुटाएर केही पनि होइन सबै चिज। सो अनि अर्को चिज भनेको त्यो चाहिँ इमोसनल साइड भयो, बट अब प्रोडक्टिभिटी, होइन, इफिसियन्सी साइडतिरबाट हेर्ने हो भने चाहिँ प्रोकास्टिनेसन कसरी स्टप गर्ने भन्दाखेरि चाहिँ ब्रेक it down रे, होइन? कुनै चिज अब एकदम ठुलो काम गर्नुपर्ने छ, त्यो एउटा गोल छ आफ्नो केही भने त्यो गोललाई सानो सानो गोलहरूमा डिभाइड गर्नु। Let's say अब हाम्रो सिम्पल घरकै कामको हिसाब गरिदिउँ, होइन, कुरा गर्ने हो भने चाहिँ let's say अब तपाईँलाई अब तपाईँको बेडरुम मिलाउनु छ, तपाईँलाई लास्ट अल्छी लागेको छ, होइन? बेडरुम भताभुङ्ग छ, वार्डरोब भताभुङ्ग छ, बाथरुममा आएर त्यस्तै छ, होइन?
सफा गर्नुपर्छ, खत्रै भ्याक्युम स्याक्युम हानेर सफा गर्नुपर्छ, एकदम बवाल भइसक्यो। त तपाईँलाई त्यो गर्ने त्यो मोटिभेसनै छैन, अल्छी लागेको छ, बरु त्योभन्दा त यो गर्छु भनेर बसिरहेको छ तपाईँ, होइन? प्रोक्रास्टिनेट गरिरहेको छ। त्यस्तो गरिरहन्छ त मान्छेले, मैले गरिरहन्छु। Like I can so relate to अब त्यो यो कुरा पनि क्या हुन्छ नि, किनकि मैले गरिरहन्छु अल the time त्यस्तो कुराहरू, होइन?
सबैले गर्ने भयो नि यो त इन सो आफ्नो आफ्नै हिसाबको procrastinate।
त्यही भएर अनि मलाई फिल भयो क्या, म कस्तोसम्म चाहिँ प्रोक्रास्टिनेटर रहेछु त्यो भनेर क्या। मैले यो गरिसकेपछि मलाई थाहा भयो क्या दाइ, किनकि म लेजी चाहिँ होइन क्या, तर म प्रोक्रास्टिनेटर रहेछु क्या। गर्नु चाहिँ गर्नु पऱ्यो मलाई भनेर गरिरहेको चाहिँ हुने भयो, तर चाहिने चाहिने इम्पोर्टेन्ट कामहरू मैले डिले पोस्टपोन पनि गरिरहेको हुँदो रहेछ क्या।
So there's a difference.
होइन, मलाई त्यो थाहा भयो क्या। अनि म लेजी त होइन नि त, किनकि लास्ट एपिसोडमा हामी कुरा गरेको तपाईँले पनि त्यही भन्नुभयो, लाइक तिमी लेजी छैन भनेर। हो, म लेजी चाहिँ छैन, तर म प्रोक्रास्टिनेटर रहेछ क्या। And I have been procrastinating so many things भने जस्तो भइरहेछ क्या मलाई अहिले चाहिँ। त्यो अवेरनेस आइरहेछ मलाई चाहिँ, होइन? If you think about it, होइन, कति चिजहरू प्रोक्रास्टिनेट गरेर बसिरहेको रहेछ क्या। It's not present in the present, होइन? सबै त्यो फ्युचर सेल्फलाई दिइरहेको हो नि त त्यो चिज त। अनि ब्रेक it down, let's चाहिँ अब बेडरुम सफा गर्नु छ भने आज चाहिँ ल ठिक छ, त्यस्तो अल्छी लागेछ भने पनि ल आज भ्याक्युम मात्रै गर्नु पर्ला, लुगा डाङडुङ गरेर, होइन? अनि त्यसपछि भोलि चाहिँ अनि बाथरुम सफा गर्नु पर्ला, यस्तो भनेर डिभाइड गर्नु रे। सो मेक it smaller, होइन? Because sometimes त्यस्तो गर्न थालिसकेपछि you start getting that dopamine, होइन? अनि त्यसपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ break it down into smaller task, motivation पनि बढ्छ, होइन? Motivation comes after action,
Motivation chase गर्नु त एकदमै
not before, होइन?
मान्छेहरूले कस्तो, खासमा मैले पनि सुरुमा चाहिँ पहिला पहिला त्यस्तो मेरो पनि बुझाइ हो क्या, मोटिभेसन आयो भने दामी हो, होइन?
आएपछि
मोटिभेटेड फिल हुनु दामी हो नि त।
त्यही त, अलवेज
तर केही गर्नलाई त्यो फिलिङ मात्रै कुरेर बस्न थाल्ने कहिले पनि गर्दैन।
कहिले नै आउँदैन।
एक्जाम्पल एक्सर्साइजमा मैले देख्ने हो चाहिँ, होइन?
त्यही नै त्यही त।
किनभने आज मलाई यस्तो फिल भइरहेछ, म एक्सर्साइज गर्दिनँ भनेर बस्छ नि त। अनि यसो सोचेँ, that's my feeling, मेरो बडी त गर्न सक्ने नै छ नि त। So I'm just not motivated, होइन?
mood छैन, अलिकति अलिक अल्छी लाग्छ, थकाइ लागेर जस्तो भइरहेछ,
अलिकति ख्यास लाग्यो, अनि भोलि गर्छु भन्ने बानी अघि भने जस्तै प्रोक्रास्टिनेटिङ, होइन? भोलि बाद आइहाल्छ, भोलि भोलि चाहिँ के हुन्छ त फरक? सेम काम हो, होइन? उठ्ने सेम टाइम हो, डायट त्यही हो, घर काम एक्ज्याक्टली त्यही हो, सबै त्यही नै सेम हो नि त।
गर्नै पर्ने कुरा हो नि त।
सो बहाना किन बनाइरहेछ, होइन? So that's where discipline takes place नि त, होइन? मोटिभेसन भनेर कुर्नु नै धेरै कुराको लागि के, किन you need to start doing it unwillingly के, अनि then it will become hopefully a habit.
अनविलिङली, त्यही त। You have to start the action first, होइन?
Exactly.
Action पहिला हुनु पऱ्यो, गर्न थाल्नु पऱ्यो, रादर देन अब सोचेर बसिराख्नुभन्दा। त्यसपछि अर्को चाहिँ there is 2 minute rule.
2 minutes rule, के हो त यो?
If that thing takes you less than 2 minutes, do it immediately. त्यो लाइफको रुल त्यस्तो बनाउनु पऱ्यो अरे क्या। सो केही चिज यो पनि अब लाइक एभ्री डे let's चाहिँ अब तपाईँको बिनै तान्ने इक्जाम्पलमा लैजाउँ न, होइन? किनकि अब लाइक बिन like होइन, 2 मिनट्स होइन, गरिरहेको हुँदैन नि त।
Takes you 2 minutes.
तर त्यो याद आउने बित्तिकै जुरुको उठेर गएर स्वाटो गएर त्यो तानिदिएको भए लाइक लेस देन 2 मिनट्समा सकिने काम भयो नि त, गरे हुँदैन नि त।
सक्ने काम।
Because like त्यो सर्ट टर्म कम्फर्टको लागि हामीले गरेर हुँदैन, होइन? So if it's less than 2 minutes, do it immediately. त्यसपछि अर्को कुरा भनेको चाहिँ अब भिजुलाइज your future self भन्नु खोजेको अबको 5 वर्षपछिको बेन्जामिनले अब तपाईँलाई फर्केर हेर्दाखेरि होइन कस्तो सोध्छ होला त? जस्तो मलाई चाहिँ कस्तो हुन्छ भन्दा होइन, if I look back 5 years back, I'm not really proud of myself के। तर इन अ वे अब त्यस्तो हार्ड पनि छैन म छन चाहिँ आफूमा, होइन? रमाइलो पनि गरेँ, होइन? तर बुझिन भएको थियो नि त, बुद्धि नै थिएन नि त। लाइक पिपल my age त्यति बेला होइन के के गरिसकेको थियो आफू, होइन? यत्तिकै यहाँ गरेछ, काम गर्छ, आछ, खाछ, जिम भनेको छ, जिम पनि कन्सिस्टेन्ट छैन, होइन? त्यस्तै त्यस्तै थियो नि त मेरो त, होइन? 5 इयर्स ब्याकबाट हेर्दाखेरि चाहिँ अहिले लाइक हुन्छ नि, म अहिलेको सिचुएसन प्रेजेन्ट सेल्फमा म आफूसँग प्राउड छु कि अफ वेयर I am, मैले के के गरिरहेको छु, मेरो भिजनहरू कस्तो भएको छ, like it has been so much changes and I have grown so much, learn so much, like still there so much to learn. तर मैले त्यो लास्ट 5 इयर्समा हेर्ने मैले धेरै कुरा सिकिसकेँ भने जस्तो भएको छ नि त।
त्यो त दामी कुरा हो।
अनि त्यो फ्युचर सेल्फलाई हेर्ने रे, अनि त्यो कुरा यसो अलिकति पिक्चर गर्न सक्यो भने पनि आफूलाई एउटा छुट्टै टाइपको एउटा एनर्जी आउँछ त्यो गर्नको लागि, विलिङनेस आउँछ जस्तो लाग्छ मलाई, होइन?
पिक्चराइज गर्न सक्नु पऱ्यो एउटा।
पिक्चराइज गर्न सक्नु पऱ्यो। Will you be proud of yourself right now भनेर, होइन? अब के अरे, अहिलेको सेल्फसँग प्राउड हुन्छ होला त भनेर यसो क्वेसन सोधेर आफूले यसो सिनारी इमेजिन गर्न, why not try? अनि ट्राई गरेर यसो कमेन्ट पनि गर्नुहोस् होला। अब समरीमा भन्नुपर्दाखेरि चाहिँ procrastination is not completely bad 100मा 100% भनेर पनि, because अब त्यो मेन्टली त्यो स्टेटमा छ and you have to procrastinate र प्रोकास्टिनेट गऱ्यो भने हाम्रो अब मेन्टल हेल्थलाई अलिकति बेनिफिट हुन्छ, होइन? आज इजी हुन्छ अनि भोलि गर्दाखेरि पनि खास बिग्रेको छैन भने चाहिँ गर्दा नि फरक परेन। But most people wait for the deadline to do everything. Like कस्तो अरे भनेदेखि नै अब लेट्स चाहिँ अब त्यो काम गर्न तपाईँलाई एक दिन लाग्छ, तर तपाईँलाई 3 दिन दियो भने तपाईँले त्यो काम 3 दिनमा सक्नुहुन्छ अरे कि। यो अब सबैले नगर्ला, छुट्टै कुरा भयो, होइन? तर लाइक मोस्ट अब प्रोकास्टिनेटरहरू त्यस्तो हुने भयो, होइन?
मोस्ट लाइकली
अनि त्यसपछि अब लाइक एक दिनमा सकिने काम पनि स्ट्रेच आउट गरेर 3 दिन गरिदिने, त्यस्तो हुन्छ अरे कि।
है।
सो जति तन्कायो त्यति त्यति तन्किने भयो नि त। अनि त्यो डेडलाइनहरू, अनि त्यस लास्टमा डेडलाइनहरू अब आउनु थालिसकेपछि मात्रै काम गर्ने, त्यस्तो बानी लागेपछि राम्रो चाहिँ भएन इभेन्चुली भन्नु खोजेको। Like you could have done so much, अब इन अ वे बिहाइन्ड भइरहेको पनि त भयो नि त, होइन? सो
त्यो सकाएर के के गर्न भ्याइसक्थ्यो।
प्रोकास्टिनेसन, भोलि बाद भनेको चाहिँ हाम्रो अब एउटा इमोसनल अभोइडेन्स हो, जुन चाहिँ हामीले इग्नोर गर्न चाहिँ सकेसम्म गरिरहेको हुन्छ, होइन? अनि लास्टमा डेडलाइन आएर गर्नै नसक्ने भइसकेपछि मात्रै गरिरहेको हुन्छ। लाइक अब इक्जाम्पल त्यही बिन तान्ने भयो, होइन?
होइन।
सो मोटिभेसनको लागि कुरेर नबसौँ, त्यो चेन्जेसहरू आफैले ल्याउनुपर्छ। सो बी अवेर। अब अवेरनेसको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ, होइन, अनि त्यसपछि अब उसले लाइफमा ठुलै गोल लिएर हिँड्नेछ भने पनि त्यसलाई सानो सानो गोल, सानो सानो अचिभमेन्टहरूमा डिभाइड गरेर लिएर जाँदै गर्नु। I think त्यो भयो भने लाइफमा अगाडि बढ्नु पनि सजिलो हुन्छ। एउटा राम्रो करियर, होइन? पछि गएर of course who doesn't want like good house, होइन, लट्स अफ मनी, अब सक्सेसफुल करियर कसलाई चाहिँदैन र? सो त्यस्तो अचिभ गर्न ट्राई गर्नुहुने मान्छेहरूलाई पनि हामी त्यही भन्न चाहन्छौँ कि स्टप प्रोकास्टिनेटिङ र आफ्नो आफ्नो माइन्डले के सोचिरहेको छ भन्ने कुरामा अल the time check राख्नुहोस्। प्रोकास्टिनेसन पनि अब आफ्नो एउटा क्यारेक्टरमा फ्ल चाहिँ होइन, एउटा जस्ट ह्याबिट हो र यो स्मल एक्सन लिएर, स्मल स्टेप्सले हामीले यो बानीमा धेरै सुधार ल्याउन सक्छौँ and it will help us in long way. धेरै लामो समयसम्म हामीलाई हेल्प गर्छ जस्तो लाग्छ, होइन?
मैले सिकेको आजको यो टपिकबाटको मेरो बेस्ट टेक अवे चाहिँ के थियो भन्दाखेरि त्यो 2 minutes rule.
भन्नु न।
I love that rule के। If it takes you less than 2 minutes, do it instantly, होइन?
instantly.
One way to not become that consistent के अरे प्रोक्रास्टिनेटर।
Regardless what it is. त्यही त, त्यो लुपमा गइसकेपछि चाहिँ नि you just become consistent procrastinating, होइन? अनि अब डाउन साइडहरू त्यही त नि, हामीले अब कुरा गरिहाल्यौँ। सो डिप्रेसन, एन्जाइटीहरू पनि त्यसले धेरै निम्त्याउँछ।
काम बिगार्ने, होइन?
सो त्यही त, काम बिगार्ने, लास्टमा गएर पर्फर्मेन्सहरू राम्रो नभइदिने, होइन? I hope यो भिडियो हजुरहरूलाई मन पऱ्यो होला। र लास्टमा के भन्न चाहन्छु भने यसो विचार गर्नुहोस्, तपाईँले लास्ट प्रोकास्टिनेट के काम गर्नुभएको थियो, त्यो प्लिज कमेन्ट गर्नुहोस् होला।
मेरो चाहिँ त्यही लुगा उठाउन बिर्सिने थियो।
ल, मेरो पनि भनिदिइहाल। मेरो चाहिँ like I had to call someone, होइन? अनि ल, म यो स्टोरी पनि भनिदिइहाल्छु ल ब्रिफली, होइन?
ल ल।
ल, एन्डिङ भन्दा अगाडि नै मेरो अब एकजनालाई फोन गर्नु पर्ने थियो, मैले फोनै गरिरहेको थिएन क्या। गरौँ न गरौँ न भन्ने लाइक एउटा राइट मोमेन्ट खोजेर बसिरहेको छ क्या, अब नगरेर क्या, त्यो काम सकाइदियो भने क्या फोन गरेर, होइन, नगरेर क्या। अनि त्यसपछि अनि मैले के गरेँ भने अस्ति लाइक ट्युसडेतिर होला, होइन, अनि डेडलाइन भयो क्या फ्राइडे। फ्राइडे चाहिँ तैँले फोन गर्नै पर्छ, होइन? टाइम पनि भने नि फ्राइडे म कहाँ हुन्छु त, यति बेला यहाँ हुन्छु, ल यति बेला चाहिँ मैले फोन गर्ने टाइम पनि हुन्छ मेरो खास, होइन, गऱ्यो भने। सो यो चाहिँ मेरो डेडलाइन हो, यो चाहिँ मैले गर्नै पर्छ यति टाइममा चाहिँ, यो दिनमा भनेर आजको मैले डेट राखेको थिएँ क्या। अनि 9:45 टाइम राखेको थिएँ क्या। अनि आज गरेँ क्या मैले त्यो क्या। त्यो भिडियोले गर्दाखेरि मैले के अरे, हामीलाई भिडियोले भन्दाखेरि यो भिडियो बनाउने प्रोसेसमा यो जुन यो पढ्यो प्रोकास्टिनेसनको बारेमा, त्यसले चाहिँ मलाई धेरै यो कुरा पनि हेल्प गरिरहेको क्या, मेरो एउटा टिक भयो क्या काम।
बानी सही हो नि।
So see you in another video again. Green liming, keep liming.
Until then, signing out.
Jai Shambhu.
Peace.